जति धेरै पढिन्छ त्यति धेरै जानिन्छ, जति धेरै पढिन्छ त्यति धेरै जानिन्छ, जति धेरै सिकिन्छ त्यति नै धेरै अवसरहरू प्राप्त हुन्छन्। शरीरका लागि व्यायाम जति आवश्यक छ, मनका लागि पढाइ त्यति नै आवश्यक छ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेकी छु। आशा छ अन्तसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। आज मैले अलिक फरक विषयवस्तु लिएर आएकी छु, जस्तो पढ्ने बानी, रिडिङ ह्याबिट्स के हो, किन पढ्नुपर्छ, पढाइले हाम्रो जीवनमा कस्तो सकारात्मक प्रभाव पार्दछ भन्ने अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आएकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। लिपिबद्ध सामग्रीहरू नियमित रूपमा पढ्ने अभ्यास नै रिडिङ ह्याबिट्स हो। पढ्ने बानी व्यक्तित्व विकास ज्ञान वृद्धि गर्न र सामाजिक सक्रियताका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। राम्रो पढ्ने बानीले व्यक्तिको सोच्ने क्षमता सुधार ल्याउनका साथै सफलताको मार्ग प्रशस्त गर्दछ। पढ्ने बानीको महत्त्व अब के छ त, यसको महत्त्व भनेर यहाँहरूलाई पक्कै पनि जिज्ञासा लागेको हुनसक्छ। पढ्ने बानीले जस्तो नियमित रूपमा किताबहरू, समाचार पत्रहरू, लेख वा अनुसन्धानात्मक सामग्रीहरू पढ्दा ज्ञान बढ्छ, सूचनाहरू प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी राम्रो पढ्ने बानीले भाषा तथा लेखन कौशलमा पनि सुधार ल्याउन सकिन्छ र आफ्नो विचार व्यक्त गर्ने क्षमता बढेर जान्छ। त्यसै गरी अर्को पोइन्टमा मैले भन्नुपर्दा पढ्ने बानीको महत्त्वलाई अझ कसरी पनि बुझ्न सकिन्छ भने जस्तै नयाँ नयाँ विचारहरू पढ्दा सोच्न सक्ने क्षमता विकास हुन्छ। मानिसमा एउटा मानसिक विकासका साथसाथै सृजनात्मकता पनि बढेर जान्छ। ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। निरन्तर पढाइले मन एकै ठाउँमा केन्द्रित गराउँछ न मद्दत गर्दछ र समस्या समाधान गर्ने क्षमतामा पनि विकास हुन्छ। किताबहरूमा भएका विविध दृष्टिकोणहरू बुझ्दा समस्या समाधान गर्ने क्षमता पनि के हुन्छ त, बढेर जान्छ। राम्रो पढ्ने बानी विकासका उपायहरू कसरी गर्न सकिन्छ त, के के हुन सक्छन् त? राम्रोसँग पढ्नको लागि हामी पढ्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ, पढेपछि पास होइन्छ भन्ने पनि थाहा छ, धेरै कुराहरू सिक्न सकिन्छ भन्ने पनि थाहा छ, तर पनि हामी म पढ्छु भन्छौँ तर पढ्न सकिरहेका हुँदैनौँ। यसको लागि आफ्नो पढ्ने बानीको विकासको लागि निम्न उपायहरू हामीले अवलम्बन गर्न सक्दछौँ। जस्तो नियमित रूपमा पढ्नको लागि समय छुट्याउने, प्रत्येक दिन कम्तीमा पनि सुरु सुरुका दिनहरूमा आधी घन्टा, 45 मिनट गर्दै गर्दै 1 घन्टा र 1.5 घन्टा, 2 घन्टासम्म हामीले समय छुट्याएर प्रत्येक दिन नियमित रूपमा पढ्ने बानीको विकास गराउनु पर्दछ। रुचि अनुसारको सामग्रीहरूको छनौट गर्ने। पढ्ने भन्नाले आफूलाई रुचि नै नभएको पुस्तकहरू पढ्यौँ भने पनि हामी एउटा पेज पनि पढि नसक्दै त्यो किताबलाई फालेर अन्यत्रतिर लाग्दछौँ। तसर्थ पनि आफ्नो रुचि केमा छ सोही अनुसारका विषयवस्तुहरू छनौट गर्नुपर्छ र नोट लेख्ने, विचार आदान प्रदान गर्ने, पढ्दा मुख्य बुँदाहरू नोट गरी अरूसँग छलफल गर्दा सम्झन सकिन्छ। अब पढेका कुराहरूलाई सम्झनको लागि पढ्दै गर्दा मुख्य मुख्यहरूलाई पोइन्ट बनाएर किनोट बनाउँदै हामी पढ्न सक्दछौँ र आफ्ना विचारहरू आदान प्रदान गर्दै एकले अर्कालाई सेयरिङ गऱ्यौँ भने पनि त्यो कुराहरू चाहिँ स्मरण लामो समयसम्म हुन सक्दछ। त्यस्तै गरी डिजिटल स्रोतको सदुपयोग पनि हामी गर्न सक्छौँ, जस्तै इबुक, अडियो बुकहरू, डिजिटल सामग्रीहरू पढ्ने विकल्प रोज्न पनि सकिन्छ। सकारात्मक वातावरण सिर्जना गर्ने, जस्तो पढ्न सहज हुने शान्त र व्यवस्थित स्थानको छनौट गर्नुपर्दछ। अनि मात्र हामी मजाले आनन्दसँग विषयवस्तुमा भिजेर पढ्न सक्दछौँ। यसर्थ आदरणीय महानुभावहरू, अन्त्यमा के भन्न चाहन्छु भने राम्रो पढ्ने बानीले जीवनमा सफलता प्राप्त गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले नियमित रूपमा पढ्ने बानी बसाल्नु आवश्यक हुन्छ। पढ्ने बानीले ज्ञान मात्र होइन, आत्मविकास, विश्लेषणात्मक सोच र चिन्तन सिपको विकास गर्न सकिन्छ। तसर्थ पढ्ने बानी हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ, आवश्यक छ। आफूलाई आफ्नो क्षमता विकास गर्न, आफ्नो कुनै पनि पेसा, व्यवसाय, कुनै पनि आफ्नो क्षेत्रमा अब्बल हुनको लागि पढ्ने बानीको विकास गर्नु पर्दछ। तब मात्र हामी जीवनमा सफल हुन सक्दछौँ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।